नमस्ते सबैजनालाई होइन। अहिले म ढोरपाटनमा छु होइन। अनि यो भिडियो ढोरपाटनको हो होइन। अनि ढोरपाटनको भ्यू एकदम रमाइलो छ होइन। तपाईँले मेरो पछाडि भ्यूहरू हेर्दा थाहा पाइसक्नुभयो होला, एकदम राम्रो छ ढोरपाटन। अनि तर बाटो अलिक नराम्रो भयो नि, यो जुन डेस्टिनेसनमा चाहिँ एकदम राम्रो छ। अनि यो ढोरपाटन चाहिँ फेमस भनेको बुक्कीहरू होइन, बुक्कीहरूले फेमस छ। अनि त्यसपछि यता लु सिन, यसको सिनेरीहरू एकदम राम्रो छ कि। अनि उयो माथि माथि डाँडा उयो जुन जुन त्यहाँ चाहिँ अलिक हरियाली हरियाली देखेछ नि, यता यो डाँडालाई बुक्की यो पाटन कि यता बुक्की पाटन यस्तोहरूलाई भन्छ। अनि यहाँनिर बुक्की फुलहरूको बुक्की बनाएर लान्छ क्या मान्छेहरूले, एकदम रमाइलो छ होइन। अनि यो भिडियो अब आज हामी कहाँ कहाँ घुम्न जान्छौँ, यो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि यहाँ बुक्की पाटन नै नगए पनि यता मुनि पनि धेरै ठाउँहरू छ क्या। पानी जुन सिधा बग्नु यता मुनि बग्ने ठाउँमा माथि बग्छ क्या पानी, त्यस्तो खालको भ्यूहरू छ यहाँनिर होइन। अनि यो भिडियो अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ ढोरपाटनको होइन जुन होटलमा बसेको थियो त्यो होटलबाट चाहिँ अब हामी निस्किसक्यौँ। अनि आजको सिनरीहरू हेर्नलाई चाहिँ अब माथि माथि हामी घुम्ने ठाउँहरू धेरै छ क्या यहाँनिर, अनि त्यो घुम्ने ठाउँहरू जाँदैछौँ होइन। अनि यो भिडियोमा आउनुभएको छ भने हेर्दै हेर्दै जानु होला, एकदम राम्रो सिन छ है। एकदम अन्तिमसम्म भिडियो टिपेर जानु होला, यो भिडियो एकदम रमाइलो हुनेछ। कहाँ कहाँ कुन कुन ठाउँहरू के के छ होइन यहाँ ढोरपाटन। अब तपाईँहरू कोही अब आउनु चाहँदै हुनुहुन्छ भने यो म ठाउँ देखाइरहेको हुन्छु होइन, तपाईँहरूलाई आउन सजिलो हुन्छ यो मेरो भ्लगबाट होइन, त्यही भएर होइन। तर अहिले यो बर्खा सिजनमा चाहिँ नआउनु होला, बाटो एकदम बिग्रेको छ। अब पछि चाहिँ बस पनि आउँछ अरे, यहाँ माथिसम्मै बस आउँछ अरे, त्यही भएर पछि आउँदा हुन्छ। तर अहिले आए पनि भ्यू चाहिँ एकदम राम्रो छ। घुम्ने सिजन कहिले अरे, त्यही भएर चाहिँ होइन अब म तपाईँहरूलाई देखाउने छु होइन, अगाडि जे जे जस्तो जस्तो छ सब देखाउने छु, यो भिडियो हेर्दै जानु होला। म यता खोलाको साइडतिर आइसकेको छु होइन घुम्नलाई। यतातिर एकदम रमाइलो छ होइन, यो खोलाहरू देख्न सक्नुहुन्छ। अनि यहाँ एकदम राम्रो खोलाहरू छ होइन, भ्यूहरू पनि एकदम राम्रो आइरहेछ। अनि त्यसपछि यता चाहिँ गाईहरू भाइले ल्याउँदैछ होइन। अनि यहाँ फुल जुन यहाँ अब यो बुक्की यहाँ ढोरपाटनमा आउने मेन कारण नै भनेको यहाँ बुक्की बनाउनुको लागि हो। अघि मलाई यो गाईहरूले हानेर मेरो बाइक पनि लडिसकेको छ होइन। यहाँ चाहिँ यता चाहिँ अब सानो सानो भाइहरूले गोठ गर्दो रहेछ होइन, यता चाहिँ भाइहरूले गोठ गर्दैछ। यो चाहिँ गाई छ, यसले चाहिँ हान्छ जस्तो लाग्दैछ है। एकदम राम्रो देखिरहेछ सिनहरू। त्यो चाहिँ हामीसँग आउनुभएको दाईको वाइफले चाहिँ यता बुक्की बनाउँदै हुनुहुन्छ है। त्यसो लातिर नहान। यता चाहिँ बुक्की बनाउने फुलहरू छ। म चाहिँ अब यो पाउँछ, तर पल्लो डाँडा जानुपर्छ अरे, यो जङ्गल कटेर। अनि पेट्रोल आउँदा सक्यो भने त्यही त, कि जाने जाँदा हुन्छ। हजुर।
एक मिनट।
ए जाऊँ न त। अब योभन्दा राम्रो ठाउँ पनि छ अरे पर, राम्रो राम्रो फुल पर्ने ठाउँ छ अरे, त्यतै जाँदैछौँ हामी चाहिँ। अब चाहिँ हामी अर्को ठाउँ पनि आइपुग्यौँ होइन। त्यो ठाउँमा अलिक फुल नभएर यो ठाउँ चाहिँ यस्तो देखिन्छ है। यो ठाउँ चाहिँ एकदम पछाडिबाट यस्तो माथिबाट यस्तो देख्छ होइन। अनि यता चाहिँ अरू दाइहरू पनि यता टिकटक बनाउँदै हुन्छ। अनि फुलबारीहरू चाहिँ यस्तो राम्रो छ यो, यस्तो छ है फुलबारीहरू चाहिँ यस्तो छ। यहाँ फुलहरू पनि एकदम राम्रो राम्रो छ। यो फुलहरूलाई बुक्की बनाएर लान्छ होइन मान्छेहरूले। अनि यही बुक्की बनाएर लगेको फुललाई चाहिँ यो त्यही भएर चाहिँ बुक्की पाटन भनेको। अहिले पानी पर्ने सिजन हो यो हो। यहाँ चाहिँ पुरा मान्छेहरू भेला भएर चाहिँ अब चाहिँ हामी पनि जानु लागेको होइन। अनि यता बच्चाहरू होइन, अनि हामी पनि यता दाइ पनि यहाँ भिडियो बनाउनु दिन्छ। अनि यहाँ खानेकुराहरू छ, खानेकुराहरू खाइसकेर अब चाहिँ हामी पनि जान लागेको।
यो समात्नु यो।
जेना चाहिँ पानीमा परेर एकदम मौसम सफा भयो होइन।
अनि हात सिधा राख्नु, तिम्रो हात तल छ भने तिम्रो एङ्गुलो सिधा हो।
अहिले चाहिँ म टक्क लगाएर घोडाहरूको बिचमा छु। यहाँ घोडाहरू छ होइन, यहाँ एकदम राम्रो छ ठाउँहरू, एकदम घोडाहरू पनि छ होइन। अनि यहाँ पर पनि घोडाहरू छ, यहाँ आएर घोडा चढ्नु पनि सक्नुहुन्छ। तर यिनीहरूको पनि चाहिँ यो बस्ने के भन्छ यसलाई, त्यो चाहिँ छैन बस्ने ठाउँ, त्यो भएर म चढ्नु सकिनँ। नभए घोडाहरू चाहिँ छ है, धेरै लात्ती लान्छ, धेरै छेउ गयो भने त्यो छेउ नजाऊँ। यता चाहिँ एकदम टाढा टाढा मान्छेहरू पनि आउनुहुन्छ यसरी। हजुर खाजासाजा खाइसकेर हामी चाहिँ हिँड्यौँ यहाँबाट।
रेडबुलले त हान्छ कि घरको बाह्र
यो बर्खा सिजनमा चाहिँ बाटो यस्तो हुन्छ है, हामी चाहिँ एकदम खतरासँगले आएर छौँ। यस्तो छ बाटो। यहाँको भ्यू चाहिँ यस्तो दामी छ है। ल जाउँ जाउँ यता एकदम दामी छ ठाउँहरू, आउनु सक्नुहुन्छ है सबैजना।
होइन।
यस्तो छ ठाउँ, कश्मीर जस्तै छ है हेर्दा त, कश्मीर, जम्मू कश्मीर। यहाँ भित्र आइसक्यौँ होइन।
नेपालको वान अफ the best होइन, यो पनि एउटा बबाल घुम्ने ठाउँ हो यो पनि।
ठाउँ चाहिँ एकदम दामी छ, घरहरू होइन यस्तो छ, ढुङ्गाले चिसो छ यहाँ मौसम पनि होइन। यता लक्ष्मण दाइ ओभर चिसो होइन,
चिसो भन्नाले ओभर चिसो होइन कि, बट हामी म जस्ट टी सर्ट लाएर हिँडिरहेको छु कि मैले होइन, तर चिक्कको चिसो के कुल हुन्छ नि, जस्तै कुल ठन्डा ठन्डा कुल कुल भने जस्तो कि।
बरीमा ठिकै हुन्छ। तिर चाहिँ गाउँघर यस्तो छ है। तिर चाहिँ होइन बच्चाहरू अहिले छुट्टी भइसकेको छ सबैजना। बाटो चाहिँ एकदम कडक छ है, बाटो चाहिँ एकदम कडक।
सरी भाइ,
तर नि स्कुटीमा आइरहेको छौँ हामी चाहिँ। स्कुटी आउनु त आउँछ तर गाह्रो पर्छ है, अलिक राम्रो स्कुटी भने चाहिँ फरक आउँछ, नभए गाह्रो पर्छ। हाम्रो बाइकमै गाह्रो परेको थियो।
अनि स्कुटर मिठो धान्नु
यतै घोडा आइसक्यो है, अगाडि नै घोडा आएको छ।
किन राउन्ड हेर्न आउँथ्यो त्यही बस्नु है, जाने तल जाने
अलिक तल छ मलाई त्यो पुलमा खोला पुलमा गएर बस्नु न। हामी आर्मी क्याम्पतिर आइसक्यौँ होइन। अनि यता चाहिँ आर्मीहरू यस्तो हुन्छ। अझै फाइनली हामी यहाँ आर्मी क्याम्पबाट पनि यता आइसक्यौँ। यता चाहिँ आर्मी क्याम्पहरू एकदम छ है, किन यो जम्मू काश्मीर जस्तै छ। जम्मू काश्मीर टेररिस्ट आइबस्छ नि त, त्यस्तो यता पनि
छैन छैन त्यस्तो
टेररिस्ट त छैन, तर पनि आर्मी क्याम्पहरू जम्मू काश्मीरमा नि यस्तो आर्मीहरूको क्याम्पहरू छ नि त, त्यस्तो छ यता पनि आर्मी क्याम्पहरू एकदम छ।
पिस हो पिस।
भ्यू पनि एकदम जम्मू काश्मीर जस्तै छ कि, त्यही भएर हो बाटो त्यस्तो छ है। अझ हामीलाई मन्दिर कता हो थाहा नभएर यहाँ गाडीलाई खेदाउँदैछौँ, यहाँ गाडीले सोध्नु भनेर यहाँ भन्दैछौँ होइन। अब भेटिन्छ होला, तर अगाडि मान्छे पनि हुनुहुन्छ, अगाडि सोद्धा नि हुन्छ। यहाँ चाहिँ एकदम दामी छ है, एकदम रमाइलो ठाउँ छ। यता घोडामा यहाँ पानीभित्र फोटोहरू खिचेर गाडीलाई भेट्नु भनेको गाडी त गएकै भयो।
बाटै छैन भाइ।
सुन्नु भएन, सुन्नु भएन।
कताबाट जाने, कताबाट जाने, कताबाट?
हामी यता उल्टो खोला यो के मुनि बग्ने ठाउँमा माथि बग्ने मन्दिर आइसक्यौँ होइन हामी। अनि यता सिनहरू एकदम राम्रो राम्रो छ, सिनहरू एकदम सिनहरू राम्रो छ है। घोडासोडा चढ्ने भए आउनु सक्नुहुन्छ। ऊ पर पावल शाह अहिले यहाँ उयसमा आउनुभएको छ नि त होइन, पावल शाहमा यहाँ नाच्दै हुन्छ परनिर होइन। यहाँ पावल शाह यसो फिल्म सुटिङको लागि आउनुभएको छ। अझ हामी भित्रतिर जाँदैछौँ।
भाइ पनि ह्यान्डसम होइन, एकदम टक्क निलो टोपी जुत्ता रातो झोला। हाम्रो भाइलाई लास्ट खुसी भइरहेको, घोडी चढ्ने कि घोडा चढ्ने भन। जुन भने त्यही चढौँ त है। डिस्काउन्ट हुन्छ होला त दाइ है।
ल अब चाहिँ यहाँ घोडा चढ्ने है।
पल्साहरूको सुटिङ कहिले सकिन्छ र सकिसकेपछि भेटेर तपाईँहरूलाई
पावल शाहहरूको सुटिङ सकेपछि ठक्कलाई भेटौँला।
ऊ अस्ति देखिरहेको है, सायद त्यो सेतो ड्रेस लाउनु भएको चाहिँ पल्सा होला है। मैले भनिसकेँ नि पल्सा, हामी साथीहरू घोडा अनि हामी है।
सबैजनाले भिडियो दिइसक्नु भयो होइन, पावल शाह आउनुभएको यहाँ होइन। अब लक्ष्मण दाइ यहाँ घोडा चढ्ने भनेर बस्नु भएको छ। दाइ पावल शाह आएको छ नि होइन, अन्त
हजुर हजुर, आउनु भएको छ। हामीले फोटो भिडियो बनाइरहेको छौँ। उहाँलाई घोडामा चढाएर अस्ति लगेको मैले।
मोबाइल।
ए पावल शाहलाई सबैले चढाउनु भएको?
हुन्छ, तिमी नै खिच्देऊ न, तिमी नै खिच्देऊ। तिमी मोबाइल खिच्दा अनि नि है।
ए म घोडा चढ्न लगाएको गाडी हेर्नु, म स्कुटी हटाइदिनु पर्ने भयो। ए होइन होला गाडी। ब्याग यता भुइँमा राख्नु ब्याग।
भिडियो बनाउँछ सामेर त्यो ब्याग
एकदम रमाइलो भइरहेछ है। अब चाहिँ म यता मन्दिरभित्र आइसक्यो होइन। अनि जुन हामीले कुरा सुनेको थियो मुनि बग्ने ठाउँमा माथि बग्छ, त्यो चाहिँ होइन रहेछ होइन। यो खोला चाहिँ मुनि बग्ने ठाउँ यस्तो बग्ने ठाउँमा यस्तो बग्दो रहेछ होइन। त्यही चाहिँ हो रहेछ यहाँको पुरा खासियत। अनि यो चाहिँ अहिले मन्दिरभित्र हो। फुलहरू एकदम राम्रो राम्रो फुलिरहेछ यताउति, फुलहरू एकदम राम्रो राम्रो छ होइन। अनि घोडासोडा पनि चढियो, रमाइलो छ होइन, ठाउँहरू एकदम राम्रो छ। सबैजना बाहिर हुनुहुन्छ, म चाहिँ त भित्र आइसकेको छु भिडियो बनाउनुलाई भ्लग होइन। जतिजना भिडियो हेर्दै हुनुहुन्छ लाइक सब्सक्राइब सेयर गरिदिनु होला है सबैजना होइन। यता एकदम धेरै फुलहरू छ। दाइ चाहिँ आउनुभयो चाहिँ हजुर। एकदम सफा छ पानी। यहाँ आउनु न, यहाँ पौडी खेल्ने ठाउँ जस्तो एकदम सफा। अनि यो चाहिँ यता पर चाहिँ घन्टी बजाउने ठाउँहरू पनि छ होइन। सबै ठाउँ पनि घुमिसक्यो होइन, रमाइलो भयो। अब चाहिँ यतानिर दिदी दाइहरू यता दर्शनको लागि यता मन्दिर जाँदै हुनुहुन्छ, हामी चाहिँ यता भिडियोहरू गर्दैछौँ होइन। दाइहरू पनि भ्लगहरू गर्दै हुनुहुन्छ यहाँनिर। यता भित्र चाहिँ पूजा गर्ने ठाउँ रहेछ, यो चाहिँ पूजा गर्ने ठाउँहरू हो, भाकलहरू गर्ने ठाउँ। फुल पनि यहाँ चाहिँ एकदम राम्रो राम्रो फुल छ है, यस्तो राम्रो राम्रो फुलहरू छ। मैले चाहिँ यति बोकेर आएँ हिँडिरहेको छु। राम्रो सफा पानीहरू छ यता, पानीहरू पनि यस्तरी आएर छ, सफा छ पानीहरू पनि होइन एकदम। ल यो भिडियो ढोरपाटनको भिडियो यति नै हो। हामी घुमेर रमाइलो भइसक्यो। यो भिडियो यति नै। मन पऱ्यो भने लाइक सब्सक्राइब सेयर सबै गरिदिनु होला। आजलाई भिडियो यति नै।
त्यहाँबाट सिक्का चढाउने रे, अनि हात हालेर निकाल्ने रे। हातमा के आउँछ, एउटा सिङ्गल आयो भने राम्रो रे, डबल आयो भने नराम्रो, डबल आयो नराम्रो होइन है। अब जान्छ निकाल्नलाई।
ठिकै छ।
ठिकै छ।
तिमी समात्नु न अहिले गर
म भयो।
दाइ, एउटा मात्रै। आँखा गरेर निकाल्नु पऱ्यो है।
आफूले एउटा इच्छा मागेर त्यहाँबाट त्यो मुनिमा आफ्नो मुठीमा जति आउँछ त्यति निकाल्नु पर्ने अरे यसरी होइन। यसरी निकाल्दै हुनुहुन्छ।
केही फरक परेन।
ढोक्नु पनि पर्छ अरे। दाइले चाहिँ धेरै निकाल्नु भयो। एकदम धेरै सिक्का निकाल्नु दाइले चाहिँ।
ल दाइ, छवटा,
छवटा सिक्का निकाल्नु भएको छ, सातवटा।
सातवटा। ल दाइ, अरू त भयो तपाईँ ल।
एउटा
यो ढुङ्गा के गर्ने?
पैसा
ए, चाँदीको चाँदी जानु पऱ्यो। अरू चाहिँ के गर्नु दाइ? फिर्ता गर्ने हो? दुईचोटि भयो है। 1, 2, 3, 4, 6, 7वटा आएछ है। यहीँ राख्ने भयो त दाइ। ल धन्यवाद। ढुङ्गा पनि लाने हो? केलाई भन्नु दाइ?